त्यसको दिन आयो अब finally. Good morning guys from Nepal आइसक्यो। अब आज ट्युसडे भइहाल्यो, स्टार्ट गरौँ। ओबे कहाँ पुऱ्याइदियो यार गेट त हान्छ, जति दिनपछि स्टार्ट गऱ्यो नि यसले त खियाइ परिसक्यो क्या यार, राख्दा राख्दा हो नि। यो सब सफा गर्नुपर्छ आज लगेर। आज ट्युसडे भइसक्यो, अब हाम्रो फ्राइडे स्याटरडे रेस्ट छ। सो लगेर यसलाई बनाएर ओरेर सब सामान मैले ब्यागमा बोकेको छु यता। अब सब माल सामान हालेर ओरेर अनि त्यसपछि फ्राइडे स्याटरडे फेरि त हल्का हान्नुपर्छ। आज चाहिँ यो सब रेडी गर्नुपर्छ लगेर। Let's go to hitech. गोप्रोमा switch हुँ अब, अनि गफ गर्दै गर्दै जाऊँ बोले बोले होइन। निस्किने बित्तिकै के अरे निस्किने बित्तिकै उठ्ने बित्तिकै जुरुक्क मुख धोएर चल्दिस हानिदिएको, निन्द्रा निन्द्रावाला सुनिरह होला आवाज पनि होइन। योमा यो बाइक त कस्तो लाटो चलाएको जस्तो रहेछ यार, उता त्यत्रो दिन R3 दाबेर आयो, यो त कुद्दै कुद्दैन, के बाइक हो यो यत्रो सानो जस्तो लाग्ने त। तर मजा चाहिँ फेरि आफ्नैमा आफ्नोवाला फिलिङ आइरहेछ पुरा, आफ्नावाला, क्लोज टु the हार्टवाला। खै कात्रा कुत्रुक के के भाइजर साइजर अलि कात्रा कुत्रुक छ, यो सब मिलाउनु पर्छ अब आज गएर। फेस रेस फेरिङ छ नि त यसमा चाहिँ सबै, अनि यो एक दुईवटा नट यता यता भयो भने कत्रा कुत्रुक गरिहाल्छ। यो अब यसरी खोल्नै पर्छ सबै, खोलेर ओरेर अनि सब मिलाउनु पर्छ यसमा। अब हामी फाइनली जिपी सिफ्टमा, मैले अस्ति अस्ति सब नर्मल सिफ्ट चलाएँ नि त उता इन्डियामा त, जिपी सिफ्टको त रेयर सेटै भाँच्यो, अनि स्टक रेयर सेटमा त बनाउनै मिलेन क्या त्यो जिपी सिफ्ट नै, अनि नर्मल सिफ्ट चलाउनु पऱ्यो। अब यहाँ आएर जिपी सिफ्ट फेरि कता कता के केमा बानी बसाउनु पर्ने छ यार मैले। खुट्टा तलमाथि तलमाथि जान्छ घटाउनलाई, तल हो कि माथि हो भनेर। मेरो जिन्दगीमा पनि स्ट्रगलै स्ट्रगल हुने भयो जताततै, जेमा पनि, कहिले केमा कहिले केमा, सानो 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 चिजमा मैले स्ट्रगल गरिराख्नुपर्छ। बका सजिलो भन्ने चिज कहिले केही हुँदैन, ठिक छ, सजिलो is boring, struggle is ल यो त कस्तो नकुरेको, struggle is fun, struggling is fun, fun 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 fun. हेरेर कस्तो लाटो हो ल, ए पुरै ठिक पुरै बटार्दाखेरि पनि माम्पाका 4 गियर 5 गियरसम्म त्यत्रो बटार्दाखेरि पनि कुद्दैन थियो यार। कस्तो अन्डर पावर बाइक चला जस्तो भयो यार यो त, एकदमै सुस्तवाला, कुद्दै नकुद। ल जाम जाम फटाफट हाइटेक जाम, हाइटेक गएर अनि त्यसपछि बाँकी कुरा अब आज दिनभरि उतै खानासाना खाएको छैन मैले, खाजा पनि उतैतिर खाम्ला, सबै गफसप पनि उतै बसेर गरौँला। अब नेपालको हावा खाम अहिलेलाई सर, त्यो मुला इन्डियाको चेन्नाईको ताजा हावा वाक्कै लागिसकेको थियो मलाई तातो हावाले। फुटरेस्ट पनि चेन्ज गर्नुपर्ने रहेछ, चिप्लो रहेछ। यो बसको पछाडि लुकेर जाऊँ, यहाँनिर लुकेर गइसकेपछि त्यसले स्पिड गर्नेले पनि देख्दैन, मामाले पनि देख्दैन। त्यहाँनिर अगाडि स्पिड चेकिङ हुन्छ क्या, यसले रोकिदियो भने चाहिँ म छिर्छु होला बसभित्र, तर किन रोकोस् यसले सरर कुदिरहेको ठाउँमा, यसले रोक्नु भ्याउँछ त म पनि रोक्नु भइहाल्छु नि। छैन क्या हो मामाहरू, बत्ती क्या हो? ल बस्ती, धन्यवाद। मामाहरू हुनुहुन्न रहेछ। यस्तो हो है चेकिङको चाहिँ स्मार्ट उपाय। ल फाइनल्ली हाम्रो बिहानबाट आएर बेलुकासम्म बसेपछि पाला आएर इन्जिन झरिसक्यो। यहाँ इन्जिन झरेर यहाँ माल सामान फिट भइसक्यो। एनएलके को बोरकिट, लियोको हेड, त्यसपछि माल सामान अलिअलि टोटल बडीहरू लोड गरेर अनि बाइकमा फिट। यहाँ हाम्रो हरियाणा यहाँ हुनुहुन्छ, इन्डियन टोलीहरू सबजना हामी यहीँ छौँ। यहाँ छ सुकुको बाइक, अनि यहाँ हरिदाईको, यहाँ मेरो, अनि अभिनवको तल गोदाममा छ। इन्डियन टोलीहरू सबजना हामी यहाँ बाइक बनाउँदैछौँ आएर। अब डाङडुङ यो विकभरिमा रेस छ नि त, अब यहाँ बाइक बनाएर अनि त्यसपछि फेरि यहाँको रेस हान्नुपर्छ। बन्दैछ मेरो बाइक, बेलुकासम्म बन्छ, 9-10 बजीसम्म बसेर नि आज रेडी गराउने हो। आज ट्युसडे भइहाल्यो, वेनसडे र थर्सडे बाइकमा हात बसाउने अनि अलिअलि के के मिलाउनु पर्छ मिलाउने, अनि फ्राइडे स्याटरडे रेस। तेलका अम्लेट तेलका बवाल बवाल गर्नुपर्छ अब नेपालको रेस। निकेश दाईको स्कुटरमा घर जानुपर्ने भयो। म चाहिँ मेरो बाइक बनेन लास्टमा, बनेन भने सानो चिजले अड्क्यो। के भन्दा मोबिल अघि दिउँसो लिन बिर्सेछ पसल खुल्लुन्जेलमा। अब अहिले अनि मोबिल एउटा अड्क्यो, अनि कुल्यान्ट र मोबिल अघि दिउँसो लिन बिर्सेछ। अब बेलुका छैन, अब भोलि कुर्नुपर्छ अनि मोबिल र कुल्यान्टको लागि। त्यही भएर दाइको स्कुटरमा आएर भोलि बिहानै आउँछु, त्यो लिन्छु अनि त्यो सकिहाल्छ बनेर ट्याङटुङ फेरिङ सेरिङ फिट गरिसकेपछि अनि जाने चल्दिस ट्रेनिङ भोलिदेखि। अनि भोलि र भोलिदेखि भने के भोलि र पर्सि त छ नि। ओ त्यहीँ छ बाइकको हाँगै। ल बाई बाई, रेनकोट पानी परेको छैन त्यस्तो। ल बाई बाई। अँ मेरो त त्यही टोटल बडी र ऊ त हो नि होइन, यही फिल्टर बक्स। ल बाई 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 अन्ना। ल फिल्टर बक्स यहाँ अर्कोवाला हालेको, अनि टोटल बडी ब्यागमा छ। त्यति हो, मैले लिएर आएको पनि लगेको पनि फिर्ता स्टक र अर्को। अब हामी पानी परेको छ, गफ गर्दै गर्दैछौँ होइन बिस्तारै सरर र स्कुटीमा। रेनकोट ओढ्न अल्छी लाग्छ मलाई चाहिँ, पानी नै रमाइलो लाग्छ सर र अलिअलि पानीको छिट्टाले हानेको मनपर्छ मलाई चाहिँ। हो सफा देखिँदो रहेछ पानी पऱ्यो भने चाहिँ धुलो सुलो नउडेर रोड पनि। सर र जाम ढिलो भइसक्यो, कति 9 बजिसक्यो, 9 छेउ छ, 9 कति 9 बजेर नि कति पनि सक्यो। पानी परेको एउटा फाइदा चाहिँ चेकिङ हुँदैन, त्यही हो क्या। चेकिङ भयो भने हुने त केही होइन स्कुटरमा त, तर हुँदैन, रोक्नै पर्दैन, आनन्दै सरासर हिँडेको हिँडे। बाइकमा भयो भने झन् फाइदा, रोक्नै पर्दैन। बाइकमा त किन ल्याङफ्याङ पनि हुन्छ अलिअलि केही न केही। ए फु दिन आज आमा म खाना पनि नखाइकन जुरुक्क उठेर आएको यहीँ, अनि यतै खाजा खाएँ, यतै खाजा खाएर यतै दिन गयो। अर्को दोस्रोचोटि पनि यतै खाजा खाएँ, खानाको सट्टा खाजा पनि यतै खाएँ, खाजा पनि यतै खाएँ, अफिसियलवाला खाजा पनि दुइटै यतै खाएपछि अब रात पऱ्यो। बाइक बनेन, बाइक बनेको भए पनि बाइकमा हेडलाइट थिएन, त्यो भएर पनि ठिक छ दाइ, हेडलाइट नभएको बेलामा अँध्यारोमा किन लिएर जानु, फेरि रेस अगाडि ल्याङ हुन्छ, लफडामा लफडा किन थप्नु भनेर बाइक त्यहीँ राख्यो। भोलि बिहान आइन्छ, बाइक रेडी भइहाल्छ। अनि यतैबाट स्कुटर भयो भने भोलि सुट हालेर ल्याउनलाई पनि सजिलो हुन्छ। त्यहाँदेखि अनि ट्याङ्ग गर्दनमा भिरेर जाउँला ट्रेनिङ ट्याक्क। भोलि र पर्सि बाइक अब यो नयाँ सेटअप यता त्यता बुझेर पावरहरू ट्युनिङहरू के कस्तो छ हेरेर ट्रेनिङ हात बसाएर अब उता आरथ्री त कुदाएर आइयो, तर यता भित्रीमा पनि त अलिकति के कस्तो छ बानी बसाउनु पऱ्यो नि। आर3को वाला त्यो हाई स्पिड भन्दा त यहाँ त सानो हुन्छ, अनि भित्रीको वाला हुन्छ नि त। एमएमआरटीको भाइ ट्र्याक, कान्छो भाइ पार्किङ ट्र्याक के को भाइ ट्र्याक नि, पार्किङ एमएमआरटीको पार्किङ जत्रोमा हाम्रो रेस, अनि त्यसपछि आर3को भाइ भित्रीमा रेस। त्यहाँको पार्किङ ठ्याक्कै पार्किङै जत्रो, के गर्नु छैन नेपालमा ट्र्याक। अब जे छ त्यसमै चित्त बुझाएर रेस खेल्नु पऱ्यो नि, जे जस्तो हुन्छ त्यस्तै।
रमाइलो विकेन्ड चलिरहेको थियो अस्तिको, बवालवाला रमाइलो होइन बवाल उग्रवाला पुरै। अब यताको अहिलेको फेरि अहिलेको पनि रमाइलो हो, अस्तिको कम्पेरिजनमा चाहिँ अलिकति खल्लो लाग्यो हो त्यो ट्र्याक हेरिकन, त्यो त्यहाँको बाइकहरू हेरिकन यता अलिक कमी कमी लाग्यो हो। नत्र त हामीलाई यता पनि अब जे छ त्यसमै खुसी हुने बानी हो भने हाम्रो यता पनि हामी मजा नै गर्छौँ नि। ए छुचुन्चोर लगिसीमै मजा गरेर ए भने जस्तै हो। कति ट्याक्सी ट्याक्सी हो। घर पुग्नलाई अझै टाइम छ, गफ तर सक्यो, के गफ गर्ने होला, कस्तो यता कुना कुना आइरह होला। अब घर गएर खाना खाएर डाङ सुत्नुपर्छ। अनि हामी भोलि भेटौँला, भोलि पनि भिडियो बनाउँछु। अबदेखि चाहिँ मैले एउटा चाहिँ के डिसिजन लिएको छु भने युट्युबमा चाहिँ गाइजहरूलाई चाहिँ सबै चिज जे जे जता पुगिन्छ, जहाँ हिँड्यो भने हिँडिहालिन्छ, कतै न कतै घरमा बसिने होइन, कता न कता दिनभरिमा डुल्न ओर्न काहीँ न काहीँ हिँडिहालिन्छ। अनि जता डुल्न हिँडिन्छ त्यतै बकचोदी गरेर एउटा न एउटा भिडियो 10 मिनटको चाहिँ बनाउने विचार गरेको छु डेली। अनि डेली बनायो भने गफ गाफ भइरहेको छ, आफ्नो एउटा हाल्नुपर्ने चिज पनि हालिरहन्छ, यस्तो गफ गाफ भइरहेको छ, रिच बढ्छ हाम्रो युट्युब परिवारसँग। अनि त्यसपछि रमाइलो पनि त हुन्छ नि, ठ्याक्क केही न केही चिजमा भुले जस्तो पनि हुन्छ नि, लफङ्गा जस्तो भएन अनि अलिकति त्यही भयो नि, एउटा काम छ भने जस्तो भयो नि, डुकु भएन नि। अनि अलिअलि पैसा पनि आउला कि। कलङ्की चोक आयो, अब त्यहाँबाट गल्ली गल्ली अलिक टाइम लाग्छ, अनि अलिक ध्यान दिनुपर्छ रोडमा पनि, त्यही हो। अब यहाँबाट आज हामी छुट्यौँ, भोलि हामी फेरि जाँदाखेरि भेटौँला। आज साइक्लिङहरू यता त्यता गर्ने प्लान थियो, अलि चाँडै बाइक साइक बनेको भएदेखि अलिकति फिजिकलतिर ध्यान दिने प्लान थियो, तर ठिकै छ, अब साइक्लिङ गर्न भ्याइएन यता त्यता। अब भोलि ट्रेनिङ सकाएर आएर बेलुका गरिदिनु पर्ला। बेलुका अहिले गर्नलाई पनि हुन्थ्यो, यस्तो घर वरिपरि 8-10 ल्याप घरको गल्ली गल्ली हानिदिन हुन्थ्यो, त्यसको लागि पनि। तर अहिले चाहिँ पानी परेर ढिलो भइसक्यो। अब भोलि चाहिँ हामी त्यही गर्छौँ, भोलि हामी बिहान भेट्छौँ। ल त है साथीहरू, यतिखेर पनि रेड लाइट बलिरहेको छ। ल बाई बाई गाइज, आजलाई यस्तो नै भयो। बाइकमा महँगा महँगा चिजहरू लोड गरियो, 63 mm को एनएलके को हेड र एनएलके को बोर र लियोको हेड, महँगा चिज। अस्तिको रेसको सब पड्क्यो, सब ध्वस्त, फेरि नयाँ हाल्यो, नयाँ खर्च, नयाँ इन्जिन, राम्रै चुना। अब त्यो नयाँ इन्जिन राम्ररी सेट गरेर राम्ररी ट्युनिङ मिलाएर अनि त्यसपछि भोलिदेखि ट्रेनिङ। बाई बाई। हाम्रो रेम दाई कता हुनुहुन्छ? रेम दाई, ट्विन्स राइडर दाई। ल अब भेटौँला अब हामी भोलि, बाई बाई।